नमस्कार, टिभी टुडे टेलिभिजनको प्रदेश नम्बर 7 प्रसारण केन्द्रबाट प्रसारण भइरहेको संवादमूलक कार्यक्रम सुदूर संवादमा यहाँहरूलाई स्वागत छ। म राजेन्द्र विष्ट। आदरणीय दर्शकवृन्द, यस सुदूर संवाद कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीले विगत 3 दशकदेखि शिक्षण पेसामा आबद्ध मसिना आधारभूत विद्यालय अम्तोली पपरथाला दार्चुलाका प्रधानाध्यापक गजेन्द्र राज मिश्रज्यूलाई हाम्रो कार्यक्रममा अतिथिको रूपमा आमन्त्रित गरेका छौँ। आउनुहोस्, उहाँसँग शैक्षिक क्षेत्रको उहाँको अनुभव र वर्तमान शिक्षा प्रणालीको बारेमा केन्द्रित रहेर संवाद गर्न गएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ।
हजुर।
केही शिक्षा सम्बन्धी यहाँको शिक्षण पेसाको अनुभव बताइदिनुहोस्।
म 2045 साल जेठ 27 गतेदेखि शिक्षण पेसामा आबद्ध भएको हुँ र त्यो बेला विद्यालयहरूमा भौतिक सुविधाहरू त्यति राम्रो थिएन। विद्यालयसम्म पुग्नलाई विद्यार्थीहरूको लागि बाटोघाटोको व्यवस्था थिएन, खानेपानीको व्यवस्था थिएन, विद्यालयभित्र शैक्षिक सामग्रीहरूको व्यवस्था थिएन र विद्यार्थीहरू पनि बढी मात्रामा घरियासी काममा व्यस्तता हुन्थे। विद्यालय गए पनि विद्यालयको समयभित्र बस्ने चलन थिएन, कक्षा छोडेर घर आउने प्रवृत्ति बढी थियो र समयमा पाठ्यपुस्तक पनि त्यो बेला पाइँदैन थियो र पाठ्यपुस्तकको लागि टाढा टाढासम्म धाउनु पर्थ्यो र विद्यालय सहयोगीको व्यवस्था पनि त्यो बेला त्यति मात्रामा थिएन।
यहाँले शिक्षण पेसामा प्रवेश गर्ने बेला कतिजना शिक्षकहरू हुनुहुन्थ्यो?
मैले मेरो विद्यालयमा नियुक्ति लिएर जाने बेला सर्वप्रथम त म नै त्यहाँ चाहिँ संस्थापक भएर गएको हुँ र म श्री मालिकार्जुन त्यो बेला प्रावि परिवहन मर्ममा विद्यालयको सुरु नै दरबन्दी लिएर म नै प्रधानाध्यापकको पदमा नियुक्ति भएर त्यो विद्यालयमा गएको हुँ र मैले नै त्यहाँको चाहिँ स्थापना गरेको हो। र त्योभन्दा पूर्व म श्री दुर्गेश्वरी प्रावि बार्कोमा पनि अध्यापन कार्यमा गएको थिएँ र बिचमा मेरो चाहिँ सेवा कटअफ भयो र अनि मैले 45 साल जेठ 27 गतेदेखि अटुट रूपमा सेवा गर्दै आएको हुँ।
बिचमा चाहिँ के कारणले सेवा कटअफ भयो?
त्यो 44 सालमा जिल्ला शिक्षा कार्यालयले विज्ञापनको स्थायी सरहरूलाई चाहिँ नियुक्ति दिएको थियो। मैले अस्थायी नियुक्ति लिएर गएको हुँ र मैले अस्थायी नियुक्ति लिने बेला पछि चाहिँ थायी नियुक्ति लगेर थायी शिक्षक चाहिँ मेरो सट्टामा गए र म चाहिँ अवकाश परेँ त्यहाँ।
तपाईँले शिक्षण पेसामा प्रवेश गर्दाखेरिको शिक्षाप्रतिको आम जनसमुदायको चाहिँ रुचि चाहिँ के कस्तो थियो त्यति बेलाको?
त्यो बेलाको रुचि चाहिँ अलि शिक्षित भएको परिवारको चाहिँ राम्रो धारणा थियो र शिक्षित नभएको अलि चाहिँ घरियासी काममा व्यस्तता भएका मान्छेहरूको बाख्रा चराउनेतिर बढी ध्यान दिने, गाई गोरु भैँसी पाल्नमा बढी ध्यान दिने र अलि 10-12 वर्ष उमेर पुग्दाखेरि नै भारततिर सानोतिनो नोकरी गर्नलाई लगाउने चलन चाहिँ त्यो बेला थियो।
यहाँले चाहिँ शिक्षण पेसामा स्कुलमा एउटा प्रधानाध्यापकको नियुक्ति लिएर गइसकेपछि चाहिँ जनसमुदायहरूलाई, विद्यार्थीहरूलाई, बालबालिकालाई चाहिँ स्कुल पठाउनुपर्छ भनेर के कस्ता कार्यक्रमहरू गर्नुभयो? उहाँलाई जनचेतना जगाउनको लागि के के कार्यक्रम गर्नुभयो?
सर्वप्रथम त मैले चाहिँ विद्यालय स्थापनाको चाहिँ नियुक्ति लगेँ र सबै अभिभावकहरूलाई एक ठाउँमा भेला गराएँ। अनि त्यहाँ भेला गराउँदा कुन ठाउँमा चाहिँ विद्यालय स्थापना गर्न राम्रो होला भनेर चाहिँ उपयुक्त ठाउँको चाहिँ छनौट गरेँ। छनौट गर्ने बेला सम्पूर्ण अभिभावकहरू त्यहाँ उपस्थित भए। अनि उहाँहरूलाई मैले शिक्षा सम्बन्धी ज्ञान गुणका कुराहरू चाहिँ उहाँहरूलाई जनचेतना जगाएँ।
भनेपछि यहाँ चाहिँ विद्यालय स्थापना हुनुभन्दा पहिला नै प्रधानाध्यापक भएर जानुभयो त्यहाँ?
विद्यालयको थायी नियुक्ति पनि लगे स्वीकृति कोटा, र त्यसैमा म नै पहिलो दरबन्दी भएकोले प्रधानाध्यापक नै म नै भएँ त्यहाँ।
न भवन थियो न विद्यार्थी थिए, दरबन्दी मात्रै थियो, तपाईँ प्रधानाध्यापक मात्रै हुनुहुन्थ्यो।
केही थिएन, दरबन्दी मात्र बस भयो, केही थिएन, खालि गएँ। जाने बेला कुन ठाउँमा विद्यालय भन्ने कुरो थिएन, म नै गएर त्यहाँ चाहिँ विद्यालयको उद्घाटन गरेको।
एकदमै गाह्रो थियो होला त्यति बेलाको अवस्था।
गाह्रो, एकदम गाह्रो थियो।
अहिलेको जस्तो भौतिक सुविधा सम्पन्न भवनहरू हुन्छन्, सबै कुरा सम्पन्न हुन्छन्, तैपनि शिक्षकहरूले राम्रोसँग पढाएन भन्ने गुनासो आइरहेको छ।
थिएन,
तपाईँले चाहिँ स्कुलको अनुमति र प्रधानाध्यापक सँगै भएर जानुभयो,
सँगै भयो, एउटै दरबन्दी भयो। अनि त्यहाँ विद्यालयको स्थापना पनि गरेँ, म नै भएर चाहिँ काम गरेँ। अनि क्रमशः चाहिँ एक शैक्षिक सत्र समाप्त हुने बेला अर्को शैक्षिक सत्रमा अर्को दरबन्दी दिएँ।
कतिको गाह्रो भएको थियो त्यति बेला?
गाह्रो नै थियो। मैले चाहिँ कुनै बिदा लिन पाउँदैनथिएँ, कुनै बिरामी भए पनि समस्या थियो। अर्को चाहिँ न विद्यालय सहयोगी थियो न कुनै शिक्षक दरबन्दी थिए, आफूले नै काम गरेँ त्यहाँ सम्पूर्ण जिम्मेवारी लिएर।
कति विद्यार्थीबाट सुरु गर्नुभयो कक्षा?
लगभग मैले चाहिँ 30-35 जना विद्यार्थी थिए सुरुमा, अनि गाउँका सबै समेटेर 30-35 जना विद्यार्थी भएको थिए।
तपाईँले स्थापना गरेको विद्यालयमा कति वर्ष सेवा गर्नुभयो?
त्यहाँ मैले 2 वर्ष गरेँ।
कस्तो बित्यो त्यहाँ 2 वर्ष कार्यकाल यहाँको?
एकदम राम्रो बित्यो, धेरै राम्रा मान्छेहरूको समाज थियो। शिक्षाप्रति चाहिँ उनीहरूको धारणा राम्रो मिल्यो, अनि उनीहरूका छोराछोरीहरू चाहिँ विद्यालयप्रति पनि आकर्षित भए। मैले विद्यालय समयभन्दा बाहिर पनि उहाँहरूलाई मैले पढाउँदा अनि चाहिँ धेरै सन्तुष्टि थिए, मप्रति पनि धेरै माया ममता थियो। एकदम राम्रो वातावरण सिर्जना भयो।
अहिले कस्तो छ त्यो विद्यालयको अवस्था?
अहिले त्यो विद्यालयको मभन्दा धेरै टाढा छ। मैले सोधपुछ गर्दाखेरि त्यो राम्रै भन्छन् लगभग। मैले चाहिँ त्यो ठाउँमा दोस्रोचोटि पुग्न सकेको छैन र बुझ्दाखेरि राम्रो नै छ।
यहाँको बाल्यकाल चाहिँ कसरी बित्यो? बाल्यकालका दिनहरूलाई कसरी सम्झिनुहुन्छ?
ए मेरो बाल्यकाल भनेको म सामान्य गरिब परिवारको नै गरिब परिवारमा नै जन्मेको केटा हुँ र मेरो बुवाले सामान्य काम गरेर मैले चाहिँ विद्यालय पठायो। विद्यालय धेरै टाढा टाढा थिए, लगभग म डेरा गरेर नै बसेँ। मैले सर्वप्रथम श्री भैरवनाथ प्राइमेरी श्रीपुर मेलगाउँमा नै 1 देखि 3 सम्म पढेँ। अनि त्यहाँदेखि 4, 5, 6, 7 सम्म श्री ललितनाथ, त्यो बेला निमावि थियो, निमावि चन्दनपुर चौबत्तामा पढेँ। अनि 8, 9, 10 श्री हुनैनाथ मावि कुणी दार्चुलामा चाहिँ अध्ययन गरेँ। र अध्ययन गर्ने क्रममा सरहरू चाहिँ पाइँदैनथे र जुन योग्यताको सर हुनुपर्ने हो माविमा त्यो चाहिँ मिल्न सकेको थिएन। र हामीलाई लगभग इन्टर योग्यता भएका सरहरूले नै हामीलाई चाहिँ त्यो बेला पढाएको थियो र त्यहाँ ब्याचलर अथवा बिए, बिएससी अथवा सो सरहका सरहरू चाहिँ पाइँदैनथे र टाढा टाढासम्म एकदम दयनीय अवस्थाले चाहिँ मैले शिक्षा आर्जन गरेँ र पढ्ने क्रममा विभिन्न किसिमका कठिनाइहरू झेलेँ र सफलता लिएँ।
भनेपछि यहाँले आफूले अध्ययन गर्दाखेरि र यहाँले अध्यापन गराउँदाखेरि के भिन्नता पाउनुभयो?
मैले अध्ययन गर्ने बेला धेरै समस्याहरू थियो। न भौतिक सुविधाहरू थिए, न फर्निचरको व्यवस्था थियो, न शैक्षिक सामग्रीको व्यवस्था थियो। एउटा पाठ्य पुस्तक ल्याउनलाई हामीले बैतडीसम्म चाहिँ धाउनु पर्थ्यो र हाल एकदम राम्रो व्यवस्था छ, भौतिक सुविधाहरू छन्, समयमा पाठ्यपुस्तक उपलब्ध हुन्छ र खेल मैदान पनि छ, खानेपानीको व्यवस्था छ, शौचालयको व्यवस्था छ, शिक्षक दरबन्दीहरू छन्, प्रत्येक गाउँका अभिभावकहरू शिक्षित भइसके, आफ्ना छोराछोरीहरूलाई शिक्षाप्रति ध्यान दिएर राम्रोभन्दा राम्रो चाहिँ शिक्षा दिनुपर्छ, यिनीहरूलाई हुर्काउनुपर्छ भन्ने जतना अभिभावकहरूमा छ। र शिक्षक विद्यार्थी र अभिभावकको चाहिँ आपसमा चाहिँ सम्बन्ध कायम गरेर पढाइप्रति चाहिँ एकदम सुधार हुने क्रममा गइरहेको छ र त्यो बेला चाहिँ त्यस्तो अवस्था थिएन।
जस्तो यहाँले अध्यापन गराउँदाखेरि सुरुको समयमा चाहिँ बालबालिकाहरूमा चाहिँ विद्यालय पठाउन छोरा र छोरीमा भेदभाव कतिको गरिन्थ्यो त्यति बेला?
भेदभाव लगभग धेरै थियो। छोराहरूलाई चाहिँ विद्यालय पठाउने, छोरीहरूलाई चाहिँ घरमा नै घरियासी काममा व्यस्तता गराउने र अलि चाहिँ लगभग 8-9 वर्ष उमेर, 10-11 वर्ष उमेर पुग्दाखेरि नै उनीहरूको चाहिँ विवाह गरेर पठाइदिने चलन त्यो बेला थियो। र छोराहरूलाई चाहिँ लगभग 4, 5, 6 सम्म पढाउने, अलि शिक्षित भएको अभिभावकले माथिल्लो उच्च शिक्षा चाहिँ हासिल गर्नलाई टाढा टाढासम्म पठाउने र आफूसँग कुनै आय आर्जन छैन भने उनीहरूलाई या घरमा नै रोक्ने या काममा चाहिँ पठाउने र त्यस्तो चाहिँ चलन थियो त्यो।
या मजदुरी गर्न पठाउने। भनेपछि सुरुमा बाल विवाहको समस्या पनि धेरै थियो त्यतिखेर।
बालविवाह पनि धेरै हुन्थ्यो। 10, 11, 12 वर्षको उमेरमा नै विवाह गरिहाल्थे त्यो बेला।
यहाँले पढाएका थुप्रै विद्यार्थीहरू विभिन्न ठाउँमा पुगेका होलान्, ठुल्ठुलो दर्जामा पनि पुगेका होलान्, कस्तो लाग्छ उहाँहरूको प्रगति देखेर यहाँलाई?
मलाई एकदम गर्व लाग्छ। मैले नै लामो समयसम्म पढाएँ। मैले पढाएका विद्यार्थीहरू एकदम उच्च शिक्षा हासिल गरेर राम्रोभन्दा राम्रो तहमा चाहिँ काम गरिरहेका छन्। मलाई चाहिँ गुरु भनेर धेरै सम्मान गरिरहेका छन्। मलाई गौरव छ। हाम्रो खेती नै त्यही हो र राम्रो आफूले पढाएको र आफूले शिक्षा दिएको शिष्य यदि राम्रो बनेको देख्न पाउँदा म चाहिँ एकदम खुसी छु। हृदयदेखि नै उहाँहरूलाई चाहिँ स्याबासी दिन्छु र अझै प्रगति गर्नुहोला भनेर उनीहरूप्रति चाहिँ आकाङ्क्षा चाहिँ बोकिराखेको छु र उनीहरूलाई चाहिँ स्याबासी पनि दिइरहेको छु, शुभकामना पनि दिँदै रहन्छु।
यहाँले शिक्षण पेसा गर्दाखेरि चाहिँ थुप्रै ठाउँहरूमा पनि यहाँको सरुवा भयो होला, पुग्नु भएको होला, कुन कुन ठाउँ घुम्नुभयो र कसरी चाहिँ सम्झिनुहुन्छ आफूले पढाएका विद्यालयहरूलाई र विद्यार्थीहरूलाई?
सरो भयो सर। मैले सुरुमा मैले भन्छ कि श्री दुर्गेश्वरी प्रावि बार्कुमा गएको हुँ र त्यहाँ 44 सालको थाई विज्ञापनको सिफारिस हुँदा म अवकाश परेँ। अनि त्यहाँबाट म श्री दशरथनगर प्रावि दशरथनगरमा नेवाबीको लियाम दरबन्दीमा काम गरेँ। अनि लियाम दरबन्दीलाई छोडी दरबन्दीमा म श्री मल्लिकार्जुन प्रावि परिवहन मार्गमा दार्चुला चाहिँ गएको हुँ। अनि उहाँबाट म श्री भैरवनाथ प्रावि शिवपुर मेलगाउँमा सरो भएर आएँ र त्यहाँ म 2 वर्ष नै बसेँ। र अनि त्यहाँबाट श्री मल्लिकार्जुन महावि तेलीगाउँमा 2050 साल माघ 26 गतेका दिन सरो भएर आएको हुँ। र मैले मावि तेलीगाउँमा आउँदा म चाहिँ प्रत्येक प्रौढलाई चाहिँ आवश्यक लेखापालको रूपमा सहयोग गर्थेँ। आउट समयमा आफ्नो चाहिँ दक्ष हिसाबले चाहिँ उनीहरूलाई सहयोग गरिरहेको हुँ र 2071 सालमा म नै प्रौढ भएँ। मैले प्रौढ लगभग 2-3 वर्ष प्रौढ पद चलाएँ र हाल म लगभग 25 वर्ष त्यो विद्यालयमा सेवा गरेर 2074 चैत 28 गतेतिर म श्री मसिना आधारभूत विद्यालय 1 to 5 अन्तोली दार्चुला शल्य शिखर 8 दार्चुलामा प्रौढ पदमा नै कार्यरत छु र त्यहाँ चाहिँ सरो भएर गएँ।
यहाँले चाहिँ लामो समय प्राथमिक निमावि तहमा अध्यापन गराउनुभयो, गर्नुभयो। प्राथमिक विद्यालय भनेको नै शिक्षाको जगको रूपमा पनि चिनिन्छ। यहाँ चाहिँ आफ्नो पेसाप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म एकदम सन्तुष्टि छु। किन छु भने बालकका जन्मदाता भनेका आमा बाबु र गुरु हुन् र पहिलो पाठशाला बालकको भनेको आमा हो, दोस्रो बुवा भए, अनि चाहिँ गुरु भए। र सभ्य आमा बाबु, पहिले आमा बाबुले जुन किसिमको चाहिँ बानी व्यवहारहरू चाहिँ बच्चालाई सिकायो त्यही बानी व्यवहारहरू चाहिँ विद्यालयसम्म पुर्याउँछ र विद्यालयमा पनि त्यसै किसिमको बानी व्यवहारबाट शिक्षा दिन चाहिँ सजिलो हुन्छ। यदि आमा बुवाले अथवा आफ्ना छोराछोरीहरूप्रति त्यति ध्यान दिएन भने अनि विद्यालयमा पनि चाहिँ अप्ठ्यारै महसुस हुन्छ र उनीहरूलाई राम्रो किसिमको चाहिँ शिक्षा दिन सकिँदैन। र आमा बुवा र त्रिपक्षीय सम्बन्ध, शिक्षक, विद्यार्थी र अभिभावकको यदि सम्बन्ध सधैँ आपसमा भइरहन्छ भने एकदम राम्रो चाहिँ वातावरण सिर्जना हुन्छ र राम्रोभन्दा राम्रो चाहिँ विद्यार्थी उत्पादन पनि हुन्छ र उसको भविष्य चाहिँ राम्रो ठाउँमा जान्छ। ऊ भविष्यमा उच्च शिक्षा हासिल लिएर एउटा योग्य नेपाल आमाको धरतीमा कर्मठ योग्य भएर चाहिँ बाँच्ने अवसर उसले पाउँछ। र यदि शिक्षा, अभिभावक र विद्यार्थीको सम्बन्ध कायम भएन, त्रिपक्षीय सम्बन्ध जोड्न सकेन भने उसको चाहिँ भविष्य त्यति राम्रो बन्न सक्दैन, उसले चाहिँ भविष्यमा राम्रो प्रगति गर्न पनि सक्दैन।
शिक्षा प्रणालीको कुरा गर्दाखेरि पहिलाको यहाँको समयको यहाँले अध्ययन गर्दाखेरिको शिक्षा प्रणाली र यहाँले अध्यापन गराउँदाखेरिको शिक्षा प्रणाली र अहिले पनि यहाँ अध्यापन पेसामै हुनुहुन्छ, अहिलेको शिक्षा प्रणालीमा के भिन्नता पाउनु भएको छ, केही फरक पाउनु भएको छ?
एकदम राम्रो छ। अहिले चाहिँ धेरै छ। जुन ठाउँमा जुन किसिमको व्यवस्था हुनुपर्ने हो त्यो यथार्थ व्यवस्था भइरहेको छ। भौतिक सुविधाहरूको क्रममा त्यो बेला चाहिँ थिएन, भत्केका थिए। हुरी र अथवा पानी पर्ने बेला, हुरी आउने बेला विद्यालय बन्द गर्ने अवस्था थियो। बाटोघाटोमा ढुङ्गा आउने, यताउता जान नसकिने र अभिभावकलाई बोलाएर पनि घरसम्म विद्यार्थीलाई पठाउनु पर्ने अवस्था थियो। हाल चाहिँ त्यसो छैन। मुख्यतः ठाउँ ठाउँमा विद्यालयहरू चाहिँ स्थापना भइरहेका छन् र प्रत्येक ठाउँमा भौतिक सुविधाहरू राम्रो छ, खानेपानीको व्यवस्था राम्रो छ, शौचालयहरू छन् र विद्यालयमा फर्निचरको व्यवस्था भएको छ। भौतिक सुविधाहरू चाहिँ एकदम राम्रो व्यवस्थित हिसाबले चाहिँ भइरहेका छन्। विद्यालयभित्र घेर पर्खालको व्यवस्था छ अनि समयमा पाठ्यपुस्तक प्राप्त हुन्छन् र विद्यार्थीले पनि स्वयं आफै गएर आफूलाई चाहिने कापी, किताब, कलम स्वयं किनेर नै ल्याउन सक्छन्। त्यो बेला एउटा ठुलो पाटी चाहिँ बोकेर विद्यार्थी चाहिँ विद्यालयमा लग्ने गर्थ्यो। अनि पाटीको साथमा लेख्नलाई एउटा त्यो निङ्लाको चाहिँ कलम हुन्थ्यो र अनि एउटा कमेरोको चाहिँ लेख्ने मसी जस्तै बनाएको हुन्थ्यो। त्यो जाने बेला नै सानो बच्चाले पोखेर दिनभरि खाली बसिराख्थ्यो र अहिले चाहिँ त्यस्तो छैन। एक दुई चाहिँ सिसा कलम हुन्छन् र दिनभरि चाहिँ लेख्नमा व्यस्तता नै भइरहेको छ र राम्रो पहिलेको भन्दा अहिले चाहिँ धेरै राम्रो चाहिँ लागिरहेको छ, एकदम राम्रो छ, एकदम राम्रो।
भौतिक सामग्रीहरूको चाहिँ एकदमै उपस्थिति राम्रो छ। जस्तो यहाँले एउटा विद्यालयको जग बसाल्नुभयो, विद्यालय एउटा स्थापना पनि गर्नुभयो र अध्यापन गराएर विद्यार्थीहरू राम्रा राम्रा उत्पादन पनि गर्नुभयो। तर अहिले आएर सरकारी विद्यालयका शिक्षकहरूले अलिकति राजनीति गरे भन्ने आरोप पनि लागिरहेको छ, के भन्न चाहनुहुन्छ यसबारेमा?
यसमा सबै शिक्षकहरू एकै किसिमका छैनन् म भन्न सक्दिनँ र हामीले विद्यालय घरबाट विद्यालय आउँदाखेरि केही न केही दिउँला भनेर चाहिँ हामी विद्यालय आउँछौँ र केही न केही मागेर भनेर पनि विद्यार्थी विद्यालय आउँछन्। कक्षा कोठामा बस्दाखेरि जाँदाखेरि हामी केही न केही दिउँला भनेर कक्षा कोठामा जान्छौँ र विद्यार्थीहरू केही न केही सरसँग मागेर ल्याउँला भनेर झोलामा चाहिँ आफ्ना पाठ्यपुस्तकहरू बोकेर ल्याउँछन् र उनीहरू किन आएर हामी किन गयौँ भन्ने र हामीले किन विद्यालय पठायौँ भन्ने हामी तिनजनाको सम्बन्ध काम भयो भने राम्रो हुन्छ र कुन शिक्षक कुन किसिमले हिँडिराखेको छ र के गरिरहेका छन् भन्ने मूल्याङ्कन सम्बन्धित निकायहरूले चाहिँ गरिराख्नुपर्छ, राज्यले गर्नुपर्छ।
राज्यले गर्नुपर्छ
अब यहाँ चाहिँ मैले महसुस गरेको, मैले पनि लामो समयसम्म काम गरेर सबै शिक्षकहरू एउटै चाहिँ उसमा जाँचिराखेको छ, कुनै मूल्याङ्कन छैन र यसमा अब न अभिभावकले गरिराखेको छ न सम्बन्धित निकायहरूले गरिराखेको छ र अब त्यसमा चाहिँ कुन के किसिमले हिँडिरहेका छन् र कुन किसिमको काम गरिरहेका छन् मलाई चाहिँ त्यति पूर्ण थाहा छैन।
न सरकारले गरिरहेछ।
र
जस्तो निजी विद्यालयहरू पनि धेरै छन्, उनीहरूले कम स्रोत साधनमा र सीमित स्रोतमा पनि एकदमै गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छन्। तर सरकारी विद्यालयहरूमा चाहिँ सम्पूर्ण भौतिक सुविधा सरकारले पुरा गरिदिएको छ, तर पनि गुणस्तरीय शिक्षा दिन सकेका छैनन् भन्ने आरोप जो अहिले लागिरहेको छ, यसबारेमा के भन्नुहुन्छ?
यसमा के छ भने ठाउँ ठाउँमा पूर्ण सरकारी दरबन्दी प्राप्त नगरी प्रत्येक विद्यालयहरूमा निज स्रोतबाट चाहिँ विद्यालय सञ्चालनमा भइरहेको छ। त्यो बेला अभिभावकहरू अथवा विद्यालय व्यवस्थापन समितिले आफ्नो कपिलनामा दिएर त्यहाँ चाहिँ विद्यालय सञ्चालन गरिरहेका छन्। पछि गएर उनीहरूले चाहिँ त्यो शर्त चाहिँ भुलेर खालि कमभन्दा कम रकम दिएर निज स्रोतमा सरहरू चाहिँ सम्बन्धित योग्यताका चाहिँ जति योग्यता हुनुपर्ने त्यो नराखिकन तल्लो तहको योग्यता राखेर त्यहाँ कार्यरतमा पठाउँछन्। जति दिनुपर्ने निर्णय गरेको छ विवशको निर्णयअनुसार त्यो रकम पनि उहाँहरूलाई चाहिँ उपलब्ध भइरहेको हुँदैन र उनीहरूको चाहिँ व्यक्तिगत सरसफाइको लागि पनि उनीहरूसँग पैसाको खाँचो हुन्छ। यताउता कुनै ठाउँमा केही शैक्षिक सामग्री किन्नलाई पैसाको खाँचो हुन्छ। उनीहरूको मन चाहिँ त्यसप्रति धेरै कम हुन्छ। जति दिए पनि समयमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ अथवा अभिभावक विद्यालयप्रति ध्यान आकर्षण भएर उनीहरूको व्यक्तिगत समस्यालाई बुझेर जति दिए पनि उनीहरूलाई समयमा तलब भुक्तानी गरेपछि हाम्रो चाहिँ शिक्षा अगाडि बढ्ने थियो। प्रत्येक प्राविमा पनि त्यही छ र नेमावि तहमा, आधारभूत तहमा त्यही छ र मावि तहमा पनि त्यही छ।
भनेपछि राज्यले पनि यसमा चाहिँ शिक्षकहरूको पीडा बुझेको छैन।
बुझेको छैन, बुझेको छैन। कुन किसिमले चलिरहेको छ र विद्यालयको अवस्था कस्तो छ, विद्यालयको गतिविधि कस्तो छ, कस्ता किसिमका विद्यार्थीहरू उत्पादन भइरहेका छन् र कुन कारणबाट चाहिँ विद्यार्थीहरू राम्रो चाहिँ उत्पादन भइरहेको छैन। हामी सम्बन्धित सरहरू नै जुन हामी कार्यरत छौँ, आफ्नो बच्चालाई निजी विद्यालयमा बोर्डिङहरूमा पठाउने र आफू चाहिँ सरकारी विद्यालयमा काम गर्ने अवस्था चाहिँ देखिएको छ। कुन कारणबाट यसो भइरहेको छ र भन्ने कुरा तथ्य कुरा चाहिँ सम्बन्धित निकायहरूले बुझी यथावत राम्रोभन्दा राम्रो व्यवस्था गरेपछि राम्रो नै विद्यार्थी उत्पादन हुन्छ। जुन विद्यार्थीप्रति आमा, अभिभावक, शिक्षक र विद्यार्थीको राम्रो सम्बन्ध कायम भएको छ भने त्यही विद्यार्थी चाहिँ यो बोर्डिङ विद्यालयबाट उत्पादन भएको विद्यार्थीभन्दा पनि अगाडि नै पुग्दछ।
यसमा चाहिँ अनुगमनकारी निकायको भूमिका कम देखियो।
भूमिका कम छ।
हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण विद्यार्थी र अभिभावक?
म अन्तमा मैले लामो समयसम्म यस शिक्षण पेसामा आबद्ध भएँ र मैले चाहिँ हजारौँ विद्यार्थीहरू चाहिँ लाई शिक्षा दिएँ र मैले शिक्षा दिएका विद्यार्थीहरू राम्रोभन्दा राम्रो चाहिँ पोस्टमा पुगेर एकदम योग्य भएर चाहिँ रहेका छन्। नेपाल आमाको धरतीमा कर्मठयोग्य नागरिक भएर बाँचिरहेका छन्। म एकदम गौरवशाली छु र उहाँहरूको मैले शिक्षा दिएका विद्यार्थीहरूलाई अझै भविष्य राम्रो बनोस्, उनीहरू प्रगति गरून्, उनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण विद्यालय परिवारहरूलाई नै दिन चाहन्छु।
हस् त, यहाँको व्यस्त समयका बावजुद पनि यहाँसम्म आएर यहाँले शिक्षण गरेको समयदेखि अहिलेसम्मको शिक्षा प्रणालीको बारेमा केही जानकारी दिएर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आजको यस सुदूर संवाद कार्यक्रममा हामीले लामो समयदेखि, अझ भन्नुपर्दा 3 दशकदेखि शिक्षण पेसामा आबद्ध मसिना आधारभूत विद्यालय अम्तोली पपरथला दार्चुलाका प्रधानाध्यापक गजेन्द्र राज मिश्रज्यूसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन। नमस्कार।